ओके भाइ बहिनीहरू, हामी अर्को भिडियो लिएर भाइ बहिनीहरूमाझ आइपुगिसकेका छौँ। र आज हामी ट्रायङ्गुलर प्रिजमको टाइप 2, टाइप 2 भनेको problem related to find length सम्बन्धी क्वेसन सल्भ गरिरहेछौँ। टाइप फर्स्टमा हामीहरूले विभिन्न क्याटेगोरीका बेस ट्रायङ्गलको आधारमा रहेर भोल्युम फाइन्ड गर्ने गऱ्यौँ भाइ बहिनीहरू। र आज हामी टाइप 2 सम्बन्धी क्वेसन सल्भ गर्दैछौँ। र त्यो सँगसँगै मैले भाइ बहिनीहरूलाई रिक्वेस्ट गर्दै आइरहेको र भाइ बहिनीहरूले पनि रुचिसँग हेरिराख्नु भएको दुइटै हाम्रो युट्युब भिडियोलाई पनि हेरिराख्नु भएको छ। सँगसँगै हाम्रो वेबसाइटमा गएर भाइ बहिनीहरूले www.hamrokhulanotes.com मा पनि भिजिट गर्नुभएको छ। अझै हामी त्यसमा भाइ बहिनीहरूलाई आवश्यक पर्ने अन्य सामग्रीहरू, नोट्स राख्दै जानेछौँ र भाइ बहिनीहरूलाई भोलिको दिनमा सहयोग पुग्छ भन्ने हामीले आशा लिएका छौँ। लाग्छ यसले भोलिको दिनमा विद्यालय खुले पनि भाइ बहिनीहरूलाई यो कुरा क्लियर हुन आवश्यक छ। यस्ता डकुमेन्टहरू भनेको विद्यालय खुले पछाडि पनि भाइ बहिनीहरूले घरमा बसेर यसलाई फेरि सहायक सामग्रीको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले यो एउटा चाहिँ हाम्रो लागि सम्पत्ति बन्न आउँछ भन्ने मैले आशा लिएको छु। र भाइ बहिनीहरूलाई लङ टर्मसम्म जुनियर लेभलका भाइ बहिनीहरू पनि त्यो लेभलमा आइपुग्दा पनि यसले यी पाठ्यक्रमहरू, यी पाठहरू नफेरिउन्जेललाई चाहिँ काम लाग्छ। तसर्थ सम्पूर्ण भाइ बहिनीहरूलाई सेयर गर्न, सब्सक्राइब गर्न र हाम्रो वेबसाइटमा भिजिट गर्न अनुरोध गर्दै आज हामी टाइप 2 तर्फ फोकस गर्दैछौँ। ओके भाइ बहिनीहरू, टाइप 2 मा मैले अस्ति भनिसकेको थिएँ, जब हामी 6 टाइप किसिमका ट्रायङ्गुलर प्रिजमका क्वेसनहरू गर्छौँ। टाइप 2 मा चाहिँ problem related to find length, यहाँ कुनै पनि उसको चाहे त्यो ट्रायङ्गलको होस् चाहे त्यो ट्रायङ्गुलर प्रिजमको होस्, कुनै पनि लेन्थ फाइन्ड गर्नुपर्ने हुन्छ र केही कुराहरू दिएको हुन्छ। र पहिले क्वेसनमै फोकस गरौँ, त्यसपछि मात्रै यसलाई आवश्यक पर्ने म्याथमेटिकल फर्मुलाहरूसँग भाइ बहिनीहरूलाई म जोड्याउनेछु, त्यसलाई कन्सर्न गराउनेछु। हामी अध्ययन गरौँ क्वेसनलाई भाइ बहिनीहरू। इन the given figure, यो फिगरलाई अध्ययन हेर्नुहोस् ध्यान पुर्याएर। In the given figure the area of rectangular surface of given prism is 1188 अर्थात् 1188 स्क्वायर सेन्टिमिटर दिएको छ। भनेपछि यहाँ फेरि पढ्नुहोस् है, the area of rectangular surface, यहाँ भाइ बहिनीहरूलाई बुझ्न आवश्यक छ। The area of rectangular surface area, surface यो the area of rectangular surface भनेको चाहिँ कति दिएको छ भाइ बहिनीहरू? 1188 square centimetre. अब भाइ बहिनीहरूले यो कुरा बुझ्नुहोस्, यहाँ नयाँ कुरा आयो, the area of rectangular surface. मैले अस्ति भाइ बहिनीहरूलाई सुरुको यसको भिडियो मैले भनेको थिएँ, एउटा फिगरलाई म यहाँ फोकस गर्दैछु भाइ बहिनीहरू, ध्यान पुर्याएर हेर्नुहोस्। यो ट्रायङ्गुलर प्रिजम ध्यान पुर्याउनुहोस् भाइ बहिनीहरू। ट्रायङ्गुलर प्रिजममा जम्मा 5 फेसेस हुन्छ भनेको थिएँ मैले अस्ति भाइ बहिनीहरूलाई। 5 फेसेस याद छ कि छैन भाइ बहिनीहरूलाई? जम्मा 5वटा फेस यसको चाहिँ आकृति अथवा फेस हुन्छ, जसमा दुईटा मैले अस्ति भाइ बहिनीहरूलाई देखाएको थिएँ, दुईटा चाहिँ ट्रायङ्गुलर फेस हुन्छ भने बाँकी रहेको फ्रन्ट, ब्याक र बटमको चाहिँ भाइ बहिनीहरूले के हुन्छ, रेक्टेङ्गुलर फेसेस हुन्छ। त्यसैले जम्मा 5 फेसेस भनेपछि अब भाइ बहिनीहरूलाई यहाँ बुझ्न आवश्यक छ, the area of rectangular surface भन्ने बित्तिकै के रहेछ त भाइ बहिनीहरू, यसको यो बेसदेखि बाहेक यी तिनवटा, यसका जम्मा तिनवटा रेक्टेङ्गुलर सर्फेसहरू हुन्छ, त्यसको एरिया चाहिँ हामीलाई दियो। अब यो सँगसँगै फेरि भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने the area of rectangular surface भन्ने बित्तिकै भाइ बहिनीहरू एलएसए हो, अर्थात् ल्याटरल सर्फेस एरिया अथवा चाहिँ कर्भ सर्फेस एरिया सिएसए। कसरी भन्नुहुन्छ भाइ बहिनीहरू भने जहिले पनि कर्भ सर्फेस एरियाले चाहिँ बडी फिगर मात्रै भनेको जुन बडी कन्टेन्ट फिगर छ त्यसलाई मात्रै बुझाउँछ, बेस फिगरलाई बुझाउँदैन। भनेपछि जहिले पनि भाइ बहिनीहरू बुझ्नुहोस्, टिएसएले चाहिँ LSA plus 2 base area, यसमा चाहिँ ध्यान पुर्याउनुहोस् है, टिएसए टोटल सर्फेस एरियाले चाहिँ LSA plus 2 base area lateral surface area हो। ल्याटरल सर्फेस एरिया भनेको नै के रहेछ त भाइ बहिनीहरू, यसमा चाहिँ the area of rectangular surface रहेछ। भाइ बहिनीहरू क्लियर हुनुहोस्, the area of rectangular surface भन्ने बित्तिकै ट्रायङ्गुलर प्रिजममा के रहेछ भाइ बहिनीहरू, एलएसए रहेछ। भनेको अर्थ हामीलाई एलएसए दिएको छ, एलएसए दिएको छ। त्यसपछि भाइ बहिनीहरू Angle ABC 90 degree, ABC 90 degree भनेपछि यो base triangle right angle triangle रहेछ, 90 डिग्री दिइरहेको छ भाइ बहिनीहरू। यो दिनुको अर्थ पनि कुनै मिनिङ हुन्छ। अनि एसी ध्यान पुर्याउनुहोस्, एसीको मेजरमेन्ट 15 सेन्टिमिटर दिएको छ। अनि बी इमेज सी इमेज बिसीको 9 सेन्टिमिटर भनेको भाइ बहिनीहरूले यो 9 सेन्टिमिटर भनेको यो ट्रायङ्गलमा यो पनि 9 सेन्टिमिटर, यो नझुकिनु होला। यो दुईटै ट्रायङ्गल चाहिँ इमेजको रूपमा भएकोले यो जति छ यो त्यति नै हुन्छ। एसी जति छ यहाँ ए डट सी डट पनि त्यति नै हुन्छ, ए इमेज सी इमेज पनि त्यति नै हुन्छ, एबी जति छ ए इमेज बी इमेज पनि त्यति नै हुन्छ भाइ बहिनीहरू। त्यसैले यो जति छ यो पनि त्यति नै हो, यहाँ दियो यहाँ दियो भनेर झुकिनु पर्दैन, यो एउटै हो भाइ बहिनीहरू। एसी र बिसी दियो। अनि त्यसपछि गएर भाइ बहिनीहरू find the length of A image भनेपछि ए इमेज यो पार्टको हामीहरूले लेन्थ निकाल्नु पर्यो। भनेको मतलब यो भनेको के हो त भाइ बहिनीहरू? हाइट अफ ट्रायङ्गुलर यो प्रिजम हो। अब यो कसरी फाइन्ड गरिन्छ भन्ने कुराहरू भाइ बहिनीहरूले बुझ्नु पर्यो। अब यहाँ मैले भाइ बहिनीहरूलाई फोकस गरेँ एलएसए अथवा CSA, the area of rectangular surface भनेको एलएसए अथवा सिएसए हो भाइ बहिनीहरू। यो भनेको पेरिमिटर इन्टु हाइट हुन्छ भाइ बहिनीहरू। यो हामीहरूलाई गिभन छ, दिएको छ। पेरिमिटर हामीले यदि फाइन्ड गर्ने हो भने हाइट भनेको के हो त भाइ बहिनीहरू? A into A A A A image हुन्छ भाइ बहिनीहरू, ए ए हुन्छ अथवा यसको लेन्थ हुन्छ। भनेपछि हामीले पेरिमिटर फाइन्ड गर्ने बित्तिकै हामी चाहिँ यो ए इमेजको चाहिँ हामीहरूले लेन्थ निकाल्न सक्छौँ। भनेपछि अब बुझ्नु पऱ्यो भाइ बहिनीहरूले, पेरिमिटर फाइन्ड गर्नु पऱ्यो। पेरिमिटर के को फाइन्ड गर्नु पऱ्यो? यो ट्रायङ्गलको, ट्रायङ्गल एबिसीको। अब ट्रायङ्गल एबिसीको पेरिमिटर फाइन्ड गर्न के चाहियो भाइ बहिनीहरू? तिनटै साइडको मेजरमेन्ट चाहियो, थ्री साइडको मेजरमेन्ट चाहियो। यहाँ टु साइडको मेजरमेन्ट दिएको छ, एसीको र बिसीको छ। अनि यो साइडको मेजरमेन्ट निकाल्न के गर्ने त? क्वेसन त्यहाँ छ भाइ बहिनीहरू। यो कस्तो खालको ट्रायङ्गल हो भाइ बहिनीहरू? राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गल हामी के थ्योरम युज गर्न सक्छौँ, के थ्योरी युज गर्न सक्छौँ भाइ बहिनीहरू? पाइथागोरस थ्योरी युज गर्न सक्छौँ। पाइथागोरस थ्योरीले चाहिँ यहाँ यदि यसलाई पी र यसलाई एच मान्ने हो भने बी भनेको के हुन्छ भाइ बहिनीहरू? H square minus P square. यसरी हामीहरूले यो साइड निकाल्न सक्छौँ। यो साइड निकालेपछि यसको पेरिमिटर आउँछ अनि हामी इजीसँग सल्भ गर्न सक्छौँ। सो वेल भाइ बहिनीहरूलाई मैले एउटा जहिले पनि मैले भनिरहेको छु, प्रश्नसँग हामीहरूको विमर्श म्याथमेटिक्सको सबभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट फ्याक्टर नै क्वेसन। क्वेसनसँग हामीहरूले क्वेसन भनेको रोड म्याप, त्यो रोड म्यापलाई लिएर त्योसँग आवश्यक इन्फर्मेसनलाई प्रयोग गर्दै हामी त्यो टार्गेटमा पुग्नु भनेको म्याथमेटिक्स सल्भ गर्नु हो भाइ बहिनीहरू। यसर्थ अब म यहाँ भाइ बहिनीहरूलाई के गर्न गइरहेको छु, यो ट्रायङ्गल एबिसी कुन टाइपको हो भाइ बहिनीहरू? 90 डिग्री छ, राइट एङ्गल ट्रायङ्गल हो। यहाँबाट हामी पहिले यो साइड फाइन्ड गर्छौँ। किन गर्छौँ? पेरिमिटरको लागि भाइ बहिनीहरू। पेरिमिटरको लागि हामीले यो साइड फाइन्ड गर्छौँ अनि पेरिमिटर फाइन्ड गर्छौँ। त्यसपछि हामी चाहिँ यसको लेन्थ अथवा यसको हाइट हामी फाइन्ड गर्छौँ भाइ बहिनीहरू। So in right angle triangle ABC, यसमा भाइ बहिनीहरू यो सल्युसन गर्दैछु म। हामीहरूले एसी, जसलाई हामी यो 90को अपोजिट जहिले पनि हाइपोटेन्युज एच हुन्छ भाइ बहिनीहरू। यहाँ एचलाई हाइट होइन, हाइपोटेन्युज, 90 डिग्रीको अपोजिट साइड हाइपोटेन्युज 15 सेन्टिमिटर। अब एङ्गलको अपोजिट पर्पेन्डिकुलर हुन्छ, यहाँ एङ्गल नभएकोले दुईटामा एउटा पी माने अर्को पी, अर्कोलाई बी माने अर्को पी हुन्छ भाइ बहिनीहरू। त्यसैले यहाँ हामीले बिसीलाई सपोज पी मान्यौँ भने बिसी 9 सेन्टिमिटर। यो पनि भाइ बहिनीहरूलाई बुझाउँदैछु म। हामीलाई यहाँ बी इमेज सी इमेज 9 दिइरहेको छ। यो बी इमेज सी इमेज भनेको चाहिँ बिसी हो भाइ बहिनीहरू। यो कुरा पनि मैले बुझाउनलाई साइडमा भाइ बहिनीहरूलाई इन्डिकेट गरेँ। सानो सानो कुरा पनि बुझ्नुभयो भने सजिलोसँग म्याथमेटिक्स गर्न सक्छौँ। अब भनेपछि हामीहरूले एबीलाई के गरौँ भाइ बहिनीहरू? एच हाइपोटेन्युज भयो, पी भयो, बी मान्नुहोस् यो वाट. अब पाइथागोरस बी भनेको के अरे भाइ बहिनीहरू? H square minus P square. यो चाहिँ पाइथागोरस थ्योरम अनुसारले के छ पाइथागोरस थ्योरम भाइ बहिनीहरू? एच स्क्वायर इक्वल टु के हुन्छ? P square plus B square. यसबाट यो फर्मुला बनेको हो भाइ बहिनीहरू। भनेपछि हामीले एचको ठाउँमा के छ? 15को स्क्वायर भाइ बहिनीहरू, 15 स्क्वायर, पी भनेको छ 9को स्क्वायर। अब भाइ बहिनीहरू क्यालकुलेसन गर्नुहोस्। 15को स्क्वायर भनेको 225 भाइ बहिनीहरू, 9को स्क्वायर भनेको 81 भाइ बहिनीहरू। 225मा 81 भाइ बहिनीहरूलाई सब्ट्र्याक्ट गर्नुहोस्, 144 रिजल्ट आयो।
रुट अन्डर 144 भनेको चाहिँ यो चाहिँ 12को होल स्क्वायर हो भाइ बहिनीहरू, 12को स्क्वायर हो, त्यसैले चाहिँ 12 सेन्टिमिटर। भनेपछि बी अर्थात् एबी कति आयो भाइ बहिनीहरू? 12 सेन्टिमिटर आयो। अब हामीहरूले के निकाल्दैछौँ भाइ बहिनीहरू? पेरिमिटर निकाल्दैछौँ। यहाँ पेरिमिटर पी भनेको के हो भाइ बहिनीहरू? AB plus BC plus CA भाइ बहिनीहरू। एबी कति फाइन्ड गर्यौँ हामीले? 12 सेन्टिमिटर। बिसी कति छ भाइ बहिनीहरू? 9 सेन्टिमिटर। सिए कति छ भाइ बहिनीहरू? 15 सेन्टिमिटर। यसलाई टोटलमा हामीहरूले जोड गरौँ भाइ बहिनीहरू, 36 सेन्टिमिटर देखिन आयो। पेरिमिटर कति आयो भाइ बहिनीहरू? 36। 12 प्लस 9ले 21, 21 प्लस 15ले कति हुन्छ भाइ बहिनीहरू? 36 सेन्टिमिटर। अब हामीहरूलाई अर्को दिएको इम्पोर्टेन्ट के अरे भाइ बहिनीहरू? यो भनेको एरिया अफ के छ भाइ बहिनीहरू? Rectangular surface. Area of rectangular surface भनेको के हो भाइ बहिनीहरू? यो भनेको एलएसए, मैले अघि भनिसकेँ एलएसए भनेर ल्याटरल सर्फेस एरिया। अर्को कुरा पनि मैले भाइ बहिनीहरूलाई भनिसकेँ, जम्मा ट्रायङ्गुलर प्रिजममा 5 फेसेस हुन्छ, 2 फेस चाहिँ ट्रायङ्गुलर हुन्छ भनेपछि 3 फेस चाहिँ के हुन्छ? रेक्टेङ्गुलर फेस हुन्छ। त्यो भनेको नै एलएसए। कति दिएको छ भाइ बहिनीहरू? 1188 अर्थात् 1188 स्क्वायर सेन्टिमिटर। अनि मैले फर्मुला के लेखाएको थिएँ भाइ बहिनीहरूलाई? एलएसए भनेको के हुन्छ भाइ बहिनीहरू? P into H. P भनेको पेरिमिटर, एच भनेको के हो भाइ बहिनीहरू? हाइट। के को हाइट? यो ट्रायङ्गुलर प्रिजमको हाइट। अब हामीहरूले निकाल्नु पर्ने के छ भाइ बहिनीहरू? ए इमेज भनेको यसको हाइट भनेपछि एच, यहाँ यसैलाई हामीले एच प्ले गर्ने के हुन्छ? एलएसए बाई के हुन्छ भाइ बहिनीहरू? पी हुन आउँछ। एलएसए भनेको कति छ भाइ बहिनीहरू? 1188 बाई पी भनेको कति छ भाइ बहिनीहरू? 36। अब भाइ बहिनीहरूले 1188लाई 36ले डिभाइड गर्नुभयो भने रिजल्ट भाइ बहिनीहरू 33 हुन आउँछ। 33 अनि के हो भाइ बहिनीहरू? सेन्टिमिटर। अन्तमा भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ यसलाई? देयरफोर यो हाइट भनेको के हो भाइ बहिनीहरू? ए इमेज, यो भनेको एच इक्वल कति आयो? 33 सेन्टिमिटर। यसरी भाइ बहिनीहरूले सजिलोसँग बुझेर गर्न सक्नुहुन्छ। यो हामी problem related to find length type 2 गर्दैछौँ। यसको पनि अलिक अरू भेराइटी रहेछ भने अर्को भिडियोमा भाइ बहिनीहरूमा हामी आउनेछौँ। त्यो अर्को भिडियोसम्म भाइ बहिनीहरूले अघिल्ला भिडियोहरूलाई हेर्दै प्र्याक्टिस गरिरहन अनुरोध गर्छु। स्पेसल्ली यो समयमा सबै भाइ बहिनीहरूलाई क्रिएटिभ रहन, स्वस्थ रहन, टेन्सन मुक्त रहन र हाम्रो भिडियोलाई सेयर गर्दै सिक्दै सँगसँगै हाम्रो वेबसाइट www.hamrokhulanotes.comमा पनि भिजिट गरेर विभिन्न लेभलका नोट्सहरू अध्ययन गर्न सक्नुहुन्छ भन्दै म अर्को भिडियो लिएर फेरि आउने भाइ बहिनीहरूलाई आश्वासन गर्दै बिदा जान चाहन्छु। Thank you.